बालेनै चाहियो भन्ने कुरा फेरि आफैमा अतिवाद हो। हरेक ठाउँमा बालेन शाह चाहिँ, किनभने अतिवाद भनेको सबैभन्दा खराब। यिनीहरूले अहिले आफ्नो चित्त नबुझ्ने बित्तिकै बालेन शाहलाई नै लखेट्न थाल्छन् यिनीहरू। फेरि हिजो मैले यहाँ हाम्रो जम्का भेट भयो नि हर्क साम्पाङसँग, जे नेपाली जनताले हर्क साम्पाङलाई भन्न चाहेका थिए त्यो कुरा मैले उनलाई भन्ने प्रतिकार गर्न सकेनन् नि। त्यो एउटा सुध्रिने लक्षण पनि हो। किप it up भन्दैछु मैले उनलाई, तिमीलाई बढी सम्मान दिन खोजेको हामीले, तर तिमी त्यो सम्मान लायक रहेनछौ भन्ने व्यवहारबाट देखियो। अझै पनि सुध्रिने मौका छ भने उनले सुध्रिन्छु भनेका छन्। सुध्रियो भने हाम्रो दुश्मनी होइन नि हर्क साम्पाङसँग, हामी त सहकार्य गर्न चाहन्छौँ। मैले यो पनि भने तिमी पछिल्लो आकाङ्क्षा हो, यसमा चाहिँ घात गर्यो भने अरू जम्मैले घात गरिसके, तिमी र बालेन बाँकी छौ, तिमीहरूले पनि घात गर्यो भनेदेखि त्यो कुरा सही हुँदैन भने हामी गर्दैनौँ भनेको छ उनले। सक्यो हाम्रो दुश्मनी, अब हामी सहकार्य गर्न पनि सक्छौँ। तर यहाँ चाहिँ रिसाएपछि रिसाएको रिसाए, खुसाएपछि खुसाएको खुसाए, आफ्नो अनुकूल भयो भने एकदमै खुसाउने, आफ्नो अनुकूल भएन भने एकदमै रिसाउने, त्यो त अतिवाद भयो। जहीँ गए बालेन शाह के बालेन शाह भन्छन्। बालेन शाह भने भगवान् हो र? हामीभन्दा असल मान्छे बालेन शाह, यो नेतृत्वभन्दा असल मान्छे भन्ने उनको आजसम्मको पर्फर्मेन्सले देखायो। अब भोलि के हुन्छ भन्नु सकिँदैन नि। प्रचण्ड पो कम असल थिए र भगवान् आए जस्तो गर्थे प्रचण्ड आउँदाखेरि। आज धोका खाइँदो रहेछ नि त, किनभने मान्छे भगवान् हुँदैन। मान्छे बढी भयो भने निकै असल मान्छे हुन्छ, त्यति हो। तर ऊ भगवान् त हुन सक्दैन नि। भगवान् भनेको निर्गुण निराकार, त्यो हुन्छ कि हुँदैन भन्ने पनि थाहा छैन। हुन्छ भन्ने आस्थाले मान्छे हिँडिरहेका छन्, तर ग्यारेन्टी त छैन नि भगवान् त्यहाँ होला कि नहोला भनेर। यदि भगवान् हुन्थ्यो भने जुन ममता काफ्लेको हालत भयो अमेरिकामा, केही न केही त उपाय बताइदिन्थ्यो होला नि, नानी तिम्रो लागि जोखिम छ, तिमी यहाँबाट बाहिरिहाल भनिदिन्थ्यो होला नि त भगवान् हुन्थ्यो भने त। तर पनि मान्छे हुन्छ भनेर अगाडि हिँडेका छन् भने अर्काको आस्थालाई गिराउने हकदैया त हामीसँग नि बन्दैन नि त। त्यो भएको हुनाले अतिवादमा जानु हुँदैन, मध्यम पन्थ चाहिँ सबभन्दा राम्रो हुन्छ। अहिले मान्छेले यो चाहिँ खोला किनार दायाँ बायाँ 20 मिटर लिएर मान्छेहरू आतङ्कित छन्। अब यो 20 मिटरको प्रावधान यो विरासतको अभिशाप हो नि यो, र यो गर्ने नगरपालिका हो कि होइन? काठमाडौँ बिगारेको त काठमाडौँ महानगरपालिकाले नै हो नि त। अब त्यसको कोपमा सर्वसाधारणलाई पार्ने अधिकार नगरपालिकालाई पनि छैन नि। एउटा न एउटा बीच बचाउ त गर्नै पर्छ। उसको श्री सम्पत्ति जम्मा त्यति छ, जहाँ लगेर उसले चाहिँ त्यो श्री सम्पत्ति घोप्ट्याइदियो। अब नगरपालिका मार्फत न्यायालयले चाहिँ त्यो कुरालाई गैर कानुनी भनिदियो। अब अहिले पार्टीहरू नै चाहिँ एमाले नै मैदानमा आउने भन्ने सुन्दैछु। भनेपछि त यिनीहरूले किनभने धेरै एमाले नै होला सत्तामा पनि, केशव स्थापित र श्यामसुन्दरको कुरा गर्ने, के कोही विद्यासुन्दरको कुरा गर्ने 5 वर्षको कार्यकाल हुन्छ, 10 वर्ष यो भइहाल्यो, 10 वर्ष त निर्वाचनै भएन, 20 वर्ष यो भइहाल्यो, कर्मचारीले गरे, 10 वर्षमा 2 टर्म काङ्ग्रेसको भयो होला भन्नु पर्यो आउट अफ 30 इयर्स। त्यसपछि उनीहरू चाहिँ उत्तेजित भए, त्यो बिचमा कति कमिसन खाए, कस्ता कस्ता नियम कानुन त्यहाँ पारित गरे, सुकुम्बासीको कुरा त्यही हो, भ्रिकुटी मण्डपको कुरा त्यही हो, फुटपाथको कुरा त्यही हो, सबै पार्टीवालाले गरेको होइन त। यो एकदम इतिहासको सबैभन्दा राम्रो बिन्दुमा आइपुगेका छौँ अहिले हामी। यो बिन्दुबाट हामीले के गर्नु पर्यो भने आजसम्म भएका कमी कमजोरीहरूको आत्मसमीक्षा गरेर सुधारको बाटोमा जानु पर्यो के। यो मध्ये सबभन्दा राम्रो विकल्प हुन्छ। के केमा हामीले बाटो बिरायौँ त? हामीले न्यायालयमा हस्तक्षेप गऱ्यौँ, हामीले कर्मचारी तन्त्रमा हस्तक्षेप गऱ्यौँ, अहिले प्रहरीमा आइरहेछ नि त। अब अहिले यिनीहरू इन्तु न चिन्तु भइरहेछन् प्रहरीको यो 30 वर्ष र 58 वर्षलाई लिएर हान्दियो अदालत।
यो यस्तो खालको स्थिति किन आयो डाक्टर साहब? यो सरकारले किन प्रहरीलाई यसरी गिजोलिरहेछ? अब अहिले अदालतले एक खालको निर्णय गरिदियो र यो थमौती भएको स्थिति छ।
अब प्रहरीमा ठुलै विद्रोहको स्थिति आउन सक्छ भन्ने आकलन पनि सुरक्षाविदहरूले गरेको हामीले सुन्यौँ। त्यस्ता प्रतिक्रियाहरू पनि आइराखेका छन्। यो यसरी गिजोल्ने काम किन भइराखेको छ, यसको कारण के हो?
यसको कारण के भने उनीहरूले ऊ परको व्यक्तिलाई हेरेर नियम विनियम फेरे क्या। उनीहरूले रत्न शमशेरलाई पहिलो यो त 47बाटै सुरु हो नि त, उनीहरूले रत्न शमशेरलाई त्यहाँबाट हटाउँदा किन राणा छोरो नि त, राणा हुनु नै उसको लागि अभिशाप हो, ऊ राणा हुनु अभिशाप हो, हिजोको विरासत हो नि त। राणा भनेर हुन्छ, सुवर्ण शमशेर पनि त राणै हो, महावीर शमशेर पनि राणै हो, चोलेन्द्र शमशेर पनि राणै हो, सबै राणा होइनन् त। चोलेन्द्र शमशेरलाई किन उनीहरूले चाहिँ प्रधान बनाएको त? गल्ती त्यहाँबाट भएको छ नि त। तर उनीहरूले चोलेन्द्र शमशेरलाई चाहिँ लखेटे, किनभने सेटिङमा फैसला हुँदो रहेछ सर्वोच्चमा। चोलेन्द्रले त्यो मानेन, किन राणा छोरो थियो, रगतको त अलिकति भिन्नता हुन्छ नि त, पारिवारिक पृष्ठभूमि हुन्छ, आत्मविश्वास हुन्छ, योग्यताहरू हुन्छन्, आफ्नै प्रकारले न्याय गरौँ भन्ने लोभ पनि भयो भने त्यो अनौठो कुरा भएन। तर उनीहरूले चाहिँ यो राणा हो, यसलाई चाहिँ राणाले यथास्थितिवादी हुन्छ। अब त्यसो भने अहिले आर्जु कुन्चा देउपा हुन् र उनी पनि त राणै होइनन्, देउपासँग बिहा गर्दा देउपा भइहालिन्छ। उनले आफै भनेको छ म राणाकी छोरी मेरो घरमा बन्दुक जन्मजात हुन्थ्यो त उनले आफै भनिरहेछ। त्यसो भने उनीहरूले परराष्ट्र मन्त्री बनाए होइन, के आधारमा बनाए त परराष्ट्र मन्त्री? उनको वरीयता हो, उनको विज्ञता हो। त्यसपछि उनी परराष्ट्र मन्त्री भइन्। परराष्ट्र मन्त्री भइन् त हाम्रो देशको परराष्ट्र मन्त्री हुन् नि त। भारतले किन तिनलाई त्यत्रो सम्मान दिएको भन्छन् फेरि। अनि यो त त्यो छट्टु बुवासोको जस्तो कुरा भयो भनेको छु नि मैले। किन पानी धमिल्याएको भन्यो, गाईको मुटु कलेजो तानेर खानु थियो उसलाई, न्यु चाहिँ किन पानी धमिल्यास् भनेर चाहिँ अत्तो थाप्न थाल्यो। त्यस कारणले जे गर्दा पनि अत्तो थाप्ने जुन प्रचलन भयो यो चाहिँ उपयुक्त भएन। अब त्यसपछि ओह्रालो लाग्यो प्रहरीको मामला। त्यसपछि उनीहरूले यसो हेरे, मसँग एउटा प्रहरी अधिकृतसँग चाहिँ भेट भयो केही दिन अगाडि। बिचरा अब सुरक्षा संयन्त्रको अलिकति सोझो पनि हुन्छ कि के हुन्छ मैले बुझ्न सकिनँ। उसको भनाइ चाहिँ के थियो भनेदेखि अपरझट अहिलेको जुन बालवाला आइजी भयो तिनलाई अपलिफ्ट गरेर चाहिँ पदोन्नतिमा लगे अरे क्या। पछि उसलाई आइजी बनाउँदाखेरि मात्रै हामी झसङ्ग भयौँ, राजनीति यो रहेछ भनेर। विश्वमणि पोखरेल होइन, तिनलाई यो एमालेवालाले चाहिँ पिकअप गरे, उसलाई मात्रै पिकअप गरे। आशय चाहिँ के थियो भने आइजी बनाउने। अनि उनको आइजी हुने बेलामा अर्को सरकार आइपुग्यो। ऊभन्दा 17 वर्ष तलकोलाई 17 महिना तलकोलाई लगेर आइजी बनाइदियो। जस्तो ध्रुवबहादुर प्रधानको कुरा आएको छ त्यति बेर चाहिँ त्यसपछि उनीहरूले के गरे त, यो रत्न शमशेर हुँदै मोतीलाल बोरा इत्यादि पछाडि उनीहरूले चाहिँ अच्युत खरेललाई बनाइदिए आइजी। वामदेवले 34 दिनमा चाहिँ उनलाई निकालिदिए, ध्रुवबहादुर प्रधानलाई बनाए। तत्काल अर्को सरकार आयो, उनलाई पनि डाँडा कटाइदिए फेरि। यसको सारांश चाहिँ के भने राजनीतिले प्रहरीमाथि घोडा चढ्ने दुराशय नै अहिलेको यो गज्याङ मज्याङको कारण हो। अदालतले युगान्तकारी निर्णय गर्दै यस्तो गर्नु आइन्दा नगर्नु भनिदिनु पर्नेमा अब उसले अहिले अन्तरिम आदेश जारी गरेको छ। अब 15 दिन पछाडि त्यो उल्टाइदियो भने अनौठो हुँदैन, फेरि झन् अस्थिरता आउँछ, मोलतोल गर्छ उसले पनि, त्यहाँ झन् अन्यल बढ्छ। यसले गर्दा प्रहरीको मनोबल पनि एकदमै गिर्छ। अब अहिले त त्यसै पनि
यो प्रहरी सङ्गठनलाई दुरुपयोग गर्ने राजनीतिक मनसाय अनुरूपका घटनाहरू हुन् यी डाक्टर साहब, समग्र त्यतिमा केन्द्रित हो यो।
मूलत त्यही हो। जस्तो यति गर्ने अनि ब्ल्याकमेलिङ गर्ने, त्यहाँबाट माल कमाउने, अब त्यहाँबाट बिचौलियाले यो सबै गर्छ नि त, बिचौलियाले गर्छ।
अनि सरुवा बढुवाका नयाँ नयाँ धन्दा गर्न पाइयो, समग्र गिजोलेपछि त समग्रतिर हात हाल्न पाइयो नि त। त्यो पनि विशेषतः यो पैसामा केन्द्रित छ भन्छन् धेरैले।
अब पैसामा त भनेकै छ त, त्यो त्यही विश्वमणिले नै भनेको छ मलाई 7 करोड मागेको थियो भनेर, यो रमेश खरेलले नै भनेको त फलानु करोड मागेको थियो भनेर। तर समस्या के आयो भने अब अहिले रमेश खरेलको के छ त स्थिति भनेपछि विश्वास गर्न पनि गाह्रो हो। यो प्रवृत्ति पनि कारण छ क्या। मुख्य कुरा यसबाट निकाल्नुपर्ने सारांश चाहिँ के हो भने प्रहरी सङ्गठनमाथि राजनीतिक घोडा चढ्न चाहने राजनेताहरूको सोचाइको नतिजा चाहिँ अहिलेको स्थिति। मैले भन्न खोजेको कुरा चाहिँ के थियो भनेदेखि यस्तो कुरालाई नियन्त्रण र सन्तुलन राख्ने शक्ति चाहिँ कुन हो त भन्दा न्यायालय। अब यिनीहरूभन्दा नि खराब हो न्यायालय चाहिँ। यसले गर्दा न्यायालयमाथि भर गर्न सकिँदैन नि त। अब उसले मैले भनिहालेँ नि, अहिले चाहिँ अन्तरिम आदेश जारी गरेको छ। कहिलेकाहीँ के गर्छ भने अन्तरिम आदेश जारी गरिदिन्छ, एक हप्तापछि गएर फेरि फर्काइदिन्छ, झन् अन्यलता बढ्ने भयो। त्यसकारण उसले एकदम हेरेर त्यसको प्रो एन्ड कन्स हेरेर त्यसको दूरगामी प्रभाव असर के हुन्छ त्यसलाई पनि निहालेर उठ्नै नसक्ने गरी एउटा फैसला हानिदिनु पर्ने हो क्या उसले। तर उसले त्यो गर्दैन, किनभने न्यायाधीशहरू पनि पार्टिसन आधारमा हुन्छन्, किनभने उनीहरूले चाहिँ दाहिने देब्रेको आधारमा, जस्तो त्यही म द्वारिकाको कुरा भन्छु नि, अब द्वारिकाको फाइल चाहिँ 2023 सालदेखि चलिआएको मुद्दा हो त्यो। 23 सालदेखि त 60 वर्ष पनि कुनै फैसला हुन बाँकी राख्ने हो र? अब त्यो अघि मैले अच्युत कृष्ण खरेलको कुरा गरेँ नि, अच्युत कृष्ण रेस्टोर भइसक्यो, अदालतले फैसला गर्दैन। अब फैसला गरेर पुरानै आइजीलाई कायम गरिदिनु भन्ने फैसला आयो भनेदेखि त फेरि सिद्धियो नि त कुरा। त्यसपछि त आतङ्कको स्थिति हुने भयो त्यहाँ। अब कति लेनदेन हुन्छ, कति घुसपेस हुन्छ त्यो म भन्न सक्दिनँ, तर हाम्रो न्याय प्रणाली चाहिँ भरपर्दो छैन, प्रशस्त विसङ्गतिहरू त्यहाँभित्र छन्। न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका बिचमा चाहिँ नियन्त्रण र सन्तुलनको सिद्धान्त हुन्छ। अब यहाँ न्यायपालिका प्रमुख नै कार्यपालिका प्रमुख भइदिन्छ, त्यहाँबाट ओह्रालो लागेको भन्ने छ क्या। र करिब करिब यो सम्हाल्न सक्ने स्थितिमा छैन। उनीहरूले चाहिँ सेटिङमा 93सम्म चाहिँ को न्यायाधीश भन्ने, को प्रधान न्यायाधीश भन्ने अहिले नै सेटिङ छ अरे। अब पार्टीको एक टर्म सांसद भइसकेका मान्छेलाई उनीहरूले लगेर न्यायाधीश बनाइदिएका छन्। अनि त्यसपछि तपाईँ के आशै गर्न सक्नुहुन्न नि।
डाक्टर साहब, यो एकातिर प्रशासनिक कुरा, न्यायालयका संवैधानिक कुराहरूको हविगत यस्तो छ। अब मानिसको आशा विशेषतः अब अलिकति बलियो संरचना छ नेपालको, नेपाललाई एउटा गति दिनका लागि, नेपाललाई नेपाल जस्तो बनाइराख्न कुनै संरचना छ भने त्यो एउटा न्यायालय हो। अरू सबै कुरा यिनीहरूले चाहिँ भत्काइसके सबै संरचनाहरू। सेना र न्यायालय बाहेक अब अर्को बलियो संयन्त्र नेपालमा रहेन, यी सबै कुरालाई विकृत बनाए भन्ने आलोचना भइराखेका बेला त्यो आशा गरेको संयन्त्रमध्ये एउटा न्यायालय पनि यो हविगतमा पुग्ने हो भने के होला परिस्थिति देशको भन्ने जिज्ञासा थप बढेर गएको छ। के भन्नुहुन्छ डाक्टर साहब, न्यायालय कस्तो बन्नु जरुरी छ र न्यायालयको हविगत यस्तै बन्दै जाने हो भने यसले कस्तो स्थिति सिर्जना गर्छ?
अब यो यस्तो स्थिति छ, अब यसले कस्तो स्थिति सिर्जना गर्छ भन्नेको वरिपरि घुम्नुको मतलब हामी अझै चाहिँ निकास र समाधानको पक्षमा छैनौँ भन्ने बाहेक यसको कुनै पनि अर्थ आउँदैन। त्यसकारण यही छ स्थिति, बिरामीको अवस्था यही छ। अब औषधि खाने कि नखाने भन्ने कुरा हो। औषधि खाने बाँचियो, औषधि नखाने मरियो। कतिपय यहाँ भन्दैन, कतिपय साथीहरू के भन्थे, मलाई नै के भन्थे भने कोरोनै छैन भन्थे। अहिले पनि जुन ममता काफ्लेको कुरा यहाँ ज्योतिषी हेरेर बसिरहेछन् मान्छेहरू, यस्तो अवस्था छ उस्तो अवस्था छ भन्छन् यहाँ। उहाँ विज्ञानले चाहिँ उसलाई पिस पिस बनाएर डिस्पोज गरिसक्यो, उपाय छैन भनेर अदालतले फाइनल गरिदिइसक्यो त्यहाँ। यहाँ अहिले पनि जोखाना हेरिरहेछन्। त्यसकारण मैले कतिचोटि व्याख्या गरिसकेँ, वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो। यो मोरल इथिक्स, मोरल र इथिक्स चाहिँ आफ्नो हुन्छ। जस्तो त्यही घटनाको कुरा गर्ने हो भने त्यो केटाको पनि एउटा कुरा थियो होला, त्यो केटीको पनि अर्को कुरा थियो होला। यहीबाट चाहिँ म काम सल्टाउँछु भन्ने उसले ठहर गर्यो। अझ मान्छे त के डिबेट गर्दै थिए भनेदेखि उसलाई चाहिँ धरौटीमा निकाल्ने कि ननिकाल्ने, निकाल्ने सम्भावना बढी छ पनि भन्दै थिए। र 6 नम्बर वर्गीकरणको अपराधका 1, 2, 3 हुँदो रहेछ त्यहाँको अमेरिकाको नियमअनुसार। छैटौँ नम्बरको माग दाबी थियो प्रहरीको, 1, 2, 3 थिएन। तर अदालत संवेदनशील भएको हुनाले यो डरलाग्दो क्रिमिनल हो, यसलाई बाहिर पठाउनु समाजको लागि हानिकारक हुन्छ भन्ने मान्यतामा उसलाई चाहिँ बेल नदिने फैसला गरिदियो त्यहाँको अदालतले। तर यहाँ भए ज्यानमारालाई गणतन्त्र दिवस प्रयोग गरेर आम माफी दिन्छन् र बाहिर ल्याउँछन् र मन्त्री बनाउँछन् टाढै। अब यो सब देखेर टुनीखेलको प्रतिक्रिया हो नि त, तिमीहरू किन यस्तो गर्छौ? जस्तो गणतन्त्र दिवस भनेको ज्यानमारालाई आम माफी दिने शुभ साहित्य हो र गणतन्त्र दिवस भनेको त, गणतन्त्र दिवस भनेको त गणतन्त्रको लागि मरी मेट्ने त्याग बलिदान भएको विभिन्न कारणले चाहिँ दण्डित हो भनेदेखि अथवा अरू केही अपरिहार्य कारणहरू थिए त्यसमा चाहिँ त्यो दिन प्रयोग गर्नुपर्ने हो भनेदेखि न त्यो प्रोभिजन आकर्षित हुने हो। तर यहाँ छानी छानी, किनभने मोरल इथिक्स आफ्नो हुन्छ। अब त्यसपछि त हामीले कुनै पनि निकास पाउँदैनौँ नि। वाक्क भएर टुनीखेलमा त्यो प्रतिक्रिया आएको छ क्या। नत्र भने त तिनै मान्छे हुन्, कत्रो गौरव गर्थे त। गौरामा त्यहाँ जाँदाखेरि अँगालो हालेर उनीहरू चाहिँ नृत्य गर्थे, शुभकामना साटासाट आदान प्रदान गर्थे। त्यही मञ्च हो नि त। अनि त्यही मञ्चमा यो स्थिति किन आयो त? त्यसकारण अब न्याय प्रणाली न्यायिक सिद्धान्तमा जानु पर्यो, कार्यपालिकासँग जोडिएका सिद्धान्तहरूमा चल्नु पर्यो, व्यवस्थापिका पनि त्यसरी नै चल्नु पर्यो र नियन्त्रण र सन्तुलनको सिद्धान्तको आधारमा तिनीहरू चाहिँ स्वचालित हुनु पर्यो। अब त्यो नै छैन यहाँ। त्यसकारण हामीले कस्तो यसलाई चाहिँ बनाउन चाहेको हामीमै भर पर्छ। हामी सुध्रिन चाहन्छौँ, त्यो सबैभन्दा राम्रो कुरा हुन्छ। अब हामी नसुध्रिने हो भनेदेखि टुनीखेलमा जे देखा पर्यो त्यही नै देखा पर्छ र त्यो अझ बढ्दै जान्छ।
डाक्टर साहब, यो सुध्रिने कि सिद्धिने भन्ने खालको एउटा गम्भीर प्रश्नका बीचबाट अहिले नेपाली काङ्ग्रेस र माओवादीको केन्द्रीय कमिटीको बैठक चलिरहेछ। प्रचण्डले बैठकमा यो समीकरण टुट्छ र उनीहरू हामीलाई खोज्दै आउँछन्, त्यसकारणले काङ्ग्रेससँगको सहकार्यलाई बढी जोड दिनु भनेर आफ्नो भातृ सङ्गठन पार्टीको पत्रकारहरूको भातृ सङ्गठनलाई उनले सम्बोधन गरेको निर्देशनै त्यो खालको प्रेस युनियनसँग नजिक भएर जाने खालको समीकरण बन्ने खालको प्रयत्न गर्नु भन्ने निर्देशन दिएका छन् र यो समीकरण टुट्छ, उनीहरू हामीलाई खोज्दै आउँछन् भन्ने उनको ब्रिफिङ छ। उनको अहिले पनि फेरि सत्तामा जाने शेरबहादुर मलाई खोज्दै आउँछन् भन्ने नै अपेक्षा प्रचण्डले पालेर बसेको बैठकमा त्यसरी नै विषय राखेको भन्ने कुरा सार्वजनिक रूपमा आएको छ। एकातिर, अर्कातिर काङ्ग्रेसभित्र दुईटा महामन्त्रीहरूले फरक मत राखेर प्रतिवेदन तयार गरेका छन्। त्यहाँ एक खालको फेरि अर्को खटपटी र बहस भइरहेको छ। यो सुध्रिने कि सिद्धिने भित्र यस्ता खालका बहसहरू चलेका छन् भन्ने बाहिर आएको छ। यसलाई कसरी लिनुहुन्छ? काङ्ग्रेस र माओवादीभित्रका बैठकमा चलेका विषयलाई तपाईँ कसरी लिनुहुन्छ?
र उनीहरू कस्तो गन्तव्य, कस्तो बाटो तय गर्न उद्धत देखिएका छन्, के देख्नुहुन्छ डाक्टर साहब?
अब यिनीहरू चाहिँ कर्मकाण्डीय विषयहरू हुन् र यिनीहरू स्वार्थन्ततामा आधारित विषयवस्तुहरू हुन्। नेपाली जनतासँग त यी विषयवस्तुहरू जोडिँदैनन्। त्यो भएको हुनाले जुन केन्द्रीय कमिटीको बैठकको कुरा भइरहेछ, त्यो बैठकमा सहभागी हुने नेता कार्यकर्तालाई म भन्छु, यसबाट तिमीहरूले के पाउँछौ त? लु भए काङ्ग्रेस पुग्यो फेरि प्रचण्ड भए ठाउँमा के हुन्छ त तिमीलाई? यो काङ्ग्रेसको अहिलेको अवस्थाले पनि के हुन्छ भन्ने कुरा प्रश्न भइरहेछ होइन। यस्तै योभन्दा पनि उत्तेजक कुरा गर्थे गगन थापाहरू, अहिले के भयो त? यो स्थिति तोड्नु पर्यो। आजको मूलभूत प्रश्न त यो न हो। र त्यहाँभित्र चाहिँ वरीयता ल्याउनु पर्यो, विज्ञता ल्याउनु पर्यो, योग्यता ल्याउनु पर्यो, आलो पालो सिस्टम हुनु पर्यो। पदकै कुरा हो भने पनि त केही आधारहरू त हुनु पर्यो होला नि त। तिमीहरूमा अलिकति पनि राजनीतिक एउटा इमान्दारिता छ, तिमीहरूमा अलिकति पनि विवेक छ भनेदेखि यतातिर सोच साथी हो। सोच्दैनौ भने तिमीहरू अब भीमरावल कमजोर थिए र हाम्री रामकुमारी राजनीति यात्रा बिना फुलुक्क उम्लिएकी नेत्री हुन् र के भयो त आज? त्यही कुरा गगन थापा विश्वप्रकाशहरूको हुन्छ, के हुनेछ त भोलि? चन्द्र भण्डारी के गर्दैछन् त? त यस्तो किन भयो त भन्दा नेतृत्वले चाहिँ प्रणाली अपनाएन, योग्यता र विज्ञतालाई उसले आधार मानेन, तेरो मेरोलाई चाहिँ उसले, किनभने ध्रुक्क रुवाएको छ नि त काङ्ग्रेसले पनि, अहिले जो सत्तामा छन् काङ्ग्रेस भन्नाले कोइरालाहरूले पनि। त्यति बेर मेरो मिनेन्द्र रिजालसँग यसो कुराकानी हुन्थ्यो क्या, अनि त्याग गरेरै आएको हो नि त कोइराला परिवार भन्ने कुरा फुत्त मैले भनिदिएछु। तपाईँलाई कोइराला परिवारको के भूमिका नेपाली काङ्ग्रेसभित्र के हो भन्ने कुरा तपाईँलाई के थाहा हुन्छ र भनिदियो, म चुप्प लागेँ। धुरुक्क रुवाएको रहेछ नि त कोइराला परिवारले पनि अन्यलाई। त्यो हो पनि भन्ने देखिन्छ। गणेशमान त्यहाँबाट रुँदै रुँदै बाहिरिए, कृष्णप्रसाद भट्टराई त्यहाँबाट रुँदै रुँदै बाहिरिए। अब त्यो सबै प्रतिशोध अब अहिले चाहिँ देउपा लिँदैछन्। प्रश्न आयो, प्रतिशोधमै राजनीति सिद्ध्याउने कि यसबाट कुनै एउटा निकास पनि निकाल्ने भन्ने चाहिँ आजको प्रश्न भयो। त्यसकारण मैले भनेको के भने युनिभर्सिटीको नेतृत्व पनि त्यहाँबाट पन्छिनु राम्रो, कुलमानले पनि त्यहाँबाट पन्छिनु राम्रो। जसरी उमेश थानी त आइल निगमबाट पन्छिए नि त, अब यहाँ कुलमानहरू ऋणमुक्त गराएको, नाफा ल्याएको भनेर गौरव गर्छन्। योभन्दा डरलाग्दो अवस्था त आयल निगमको थियो, त्यसलाई ऋणमुक्त गरिदिए, उमेश थानी त्यहाँबाट चाहिँ बाहिरिए र अब अहिले चुनावको तयारी गर्दैछन्। कुलमानले पनि गर्ने त्यही हो क्या, तर उनीहरूले त्यसलाई जीवन मरणको विषय बनाए। कुलमानले पनि ती टाँसी रुने सोचे, अर्को पक्षले पनि यही मुद्दालाई अगाडि बढाएर केपी ओलीलाई सिद्ध्याउने सोचाइ चाहिँ राखी छोडेको देखिन्छ। त्यसकारण यी चाहिँ यिनीहरूका स्वार्थ र पदसँग जोडिएका विषयहरू हुन्, नेपाली जनताका विषयहरू होइनन्। नेपाली जनतालाई भनेको चाहिँ स्वरोजगार, औद्योगिकरण, सर्वसुलभ शिक्षा र स्वास्थ्य, नेपाली जनताका विषयवस्तुहरू भनेका चाहिँ यिनीहरू हुन्। ताकि ममता काफ्लेले जस्तो लोग्नेको हातबाट चाहिँ टुक्रा टुक्रा भइकन जीवन गुमाउनु नपरोस्। बेङ्गलोरमा पढेको रहेछ तिनले, नर्सिङमा चाहिँ टपर रहेछ नि त बिचरा। हेर त सपनाले कहाँ पुर्याएर के भयो। तर यो त घर घरको कहानी हो। अहिले अस्ट्रेलियामा पनि क्विन्सल्यान्ड स्टेट भनेको अरे, त्यस्तै नर्स एउटी हराइरहेछन् त्यहाँ पनि। किनभने हामीले बाटो बिराएका छौँ। अहिले नेपाली युवाहरूको जीवनको लक्ष्य नै देश छोड्ने भन्ने भएको छ। समाधान होइन नि, देश छोड्नु समाधान होइन, घरबाट बाहिर जानु समाधान। घरबाट बाहिर गएर के हुन्छ? सँगसँगै समस्या आफूसँगै जान्छ। म घरबाट बाहिर आएँ भने मेरो घरको व्यथा, मेरो घरको पिर त यी मसँग आइरहेछ नि त। यहाँ मेरो घरको समस्याको समाधान घरैभित्र छ। अब यहाँ आएर मेरो घरको समस्याको समाधान हुन्छ? अस्ट्रेलियामा गएर आफ्नो मनको व्यथा शमन हुन्छ त? हुँदो रहेछ त। ल, घर बनाए, गाडी बनाए, अङ्ग्रेजी बोल्न जाने सबै कुरा गरे, तर सल्ट्यो त समस्या। यही घर हो क्या। House is the most important place in the world. सबैभन्दा महान भनेको आफ्नै घर हो। त्यही घरलाई सिँगार्नुपर्छ, त्यही घरलाई बनाउनुपर्छ र त्यही घरमा बसेर त्यो काम गर्नुपर्छ। आफ्नो कुरा घरबाट बाहिर लगेर मन्दिरमा गएर पूजा गरेर कोटी होम लगाएर समस्याको समाधान हुन्छ त? अहिले त्यो कोटी होमवालाका कति कति समस्याहरू आए त बाहिर। आखिर त कुरा त पैसामै रहेछ नि त। मलाई यति पैसा दिएन, मलाई उति पैसा दिएन, त समस्या कहाँ रहेछ त? समस्या पैसामा रहेछ। किन पैसा समस्या हुन गयो त भन्दा पैसाले मात्रै ट्रिटमेन्ट हुन्छ, पैसाले मात्रै राम्रो एजुकेसन पाइन्छ। भनेपछि ट्रिटमेन्ट सर्वसुलभ हुने हो, शिक्षा सर्वसुलभ हुने हो भने, बेरोजगारी भत्ताको ग्यारेन्टी हुने हो भनेदेखि किन मान्छेले स्वास्नी मारिरहेछ त? किन मान्छेले अपराध गर्छ, किन घुस खान्छ भने नि? निष्पक्ष र निर्भय निर्वाचन हुने हो भनेदेखि किन मान्छेले चाहिँ घुस खाइरहने भयो त? अब पैसा नदिकन मत पाइँदैन, मत नपाइकन माननीय भइँदैन, माननीय नभइकन चाहिँ मन्त्री भइँदैन। कि नेताकी स्वास्नी हुनु पऱ्यो कि चाहिँ ठुलो नेता हुनु पऱ्यो, होइन भने त निर्वाचितै भएर आउनु पऱ्यो। त्यो भएको हुनाले योग्यता र विज्ञता प्रणालीबद्ध भयो भने विभिन्न किसिमको तिग्रम गरिरहनु पर्दैन नि त। पार्टीभित्र कि योग्यता होस् कि विज्ञता होस्, केही नभए पनि वरीयता त होस्, यहाँ केही पनि भएन। त्यसपछि मान्छेमा सहे नि त मान्छेले, लोकतन्त्र आएको पनि 30 वर्ष भइसक्यो, सहे, एउटालाई थप्पड हाने, सारा गरे, केही नभएपछि अब सामूहिक रूपमा नै उनीहरू प्रतिकार गर्न थाले। मैले अघि पनि भने, जहाँ अयोग्यता हुन्छ त्यहाँ अनास्था हुन्छ के। मभन्दा अयोग्य व्यक्ति मभन्दा माथि भयो भने त्यसलाई म मान्न सक्दिनँ नि त। मभन्दा योग्य अग्रभागमा पुगेको परिवेश भइदियो भने म स्वतः मेरो शिर झुक्छ नि त, उसको कुरा सुन्न म लालायित हुन्छु। अब यदि नेताको त्यस्तो छवि भएको भए के भन्नु हुने रहेछ आज? जस्तो प्रदीप गिरीको भाषण आयो भने जसले पनि सुन्थ्यो नि त। राम्रा राम्रा पत्र पत्रिकाहरू जसले हामी नै विचार गरौँ न, घरमा सबैभन्दा, मेरो घरमा सबैभन्दा ठुलो खर्च पत्र पत्रिकामै जान्थ्यो, किताबहरूमै जान्थ्यो हिजो। आज त प्रिन्ट मिडिया भने त मान्छेले किन्न पनि छोडिसक्यो नि त, टेलिभिजन त खोल्न पनि छोडिसक्यो मान्छेले, किनभने सम्पूर्ण कुरा त सोसियल मिडियाले नै दिइहाल्यो। यसैबाट काम चल्छ र यही छिटो, जस्तो भनौँ म यहाँ बोलिरहेको छु, अहिले एउटा फेसबुकले यसलाई लाइभ गरिदिने हो भनेदेखि यहाँका श्रोताले भन्दा छिटो अमेरिकाका श्रोताले मेरो कुरा सुन्छन्। त्यही हिजो भनौँ न हर्क साम्पाङसँग हाम्रो जम्का भेट भयो, 8-10 वटा चाहिँ सोसियल मिडिया सबैसँग, यो मात्रै त्यो कुनै टिभी सिभी हेर त, हिजो एउटा टिभी नआउँदासम्म, गोरखापत्रको सम्पादक नहुँदासम्म कार्यक्रम नै सुरु हुँदैन थियो। अहिले टिभीले त्यो समाचार दिन्छ, गोरखापत्रले समाचार सम्प्रेषण गर्छ भन्ने कुरै मान्छेले बिर्सिसके। यी त फटा हुन्, यिनीहरू बिचौलिया हुन्, यिनीहरूले तेरो मेरो गर्छन्, जनताको सूचना यिनीहरूले दिँदा पनि दिँदैनन्, यिनीहरूलाई सुन्नुकै केही अर्थ छैन भन्ने भइसकेपछि अब उनीहरू नै असान्दर्भिक भयो नि त अहिले आएर। तिनै मान्छे हुन् जसले पहिलो संविधान सभामा पुराका पुरा माओवादीलाई सपोर्ट गरे, दोस्रो संविधान सभामा जाँदाखेरि तिनै मतदाता हुन्, त्यहाँबाट उनीहरू पूर्णतः चाहिँ पछाडि फर्किए। यो दोष मतदाताको हो कि यो दोष नेतृत्वको हो त? त्यो त बुझ्नु पर्यो नि त सबैले। जबसम्म हामी त्यो कुरा बुझ्दैनौँ तबसम्म कथाको पुनरावृत्ति भइ नै रहन्छ र हामीले दुःख पाइ नै रहन्छौँ। त्यसकारण मैले यो हाम्रो नियति हो भन्ने गरेको छ। नियतिलाई फेर्ने कि नियतिको दास भएर पीडित भइरहने, त्यो चाहिँ नेपाली जनताहरूको हातमा छ। मेरो आह्वान चाहिँ के भने जनताले पनि अब एकचोटि आफैलाई फर्केर हेर्नु पर्यो, कहीँ आफ्नै कारणले त यस्तो भएको छैन।
शेरबहादुरलाई पटक पटक निर्वाचित गर्ने, ओलीलाई पटक पटक निर्वाचित गर्ने त सोलुखुम्बुका जनता होइनन् होला नि त। बहुमत छ, गणित उनको हातमा हुन्छ, कहिले स्वास्नीलाई बनाउँछन्, कहिले गर्लफ्रेन्डले बनाउँछन्, कहिले साहुहरूलाई बनाउँछन्। अब भएन यो भन्नु पर्दैन एउटाले। माओवादीको कुरा आयो अघि, काङ्ग्रेसको कुरा आयो अघि, एमालेको कुरा, यो हुँदैन, कसरी यस्तो हुन्छ? खोइ त प्रणाली नै भएन यहाँ। हामीले त जनवादको लागि लडेका थियौँ, खोइ त यहाँ त जनवाद त आकर्षितै छैन, परिवारवाद त हाबी भयो यहाँ। यो के हो भने एउटाले त भनिदिनु पर्दैन, अनि हामीले भनेर हुन्छ, पद नपाएको भनिदिइहाल्छन्। जनताले आवाज उठायो भने त युनिभर्सिटी देख्यौँ नि हामीले, केही गर्न सक्दा रहेनछन् नि त। त्यो तरिकाले हामीले प्रतिकार गर्नु पर्यो र त्यो प्रतिकार भइसकेपछिलाई नेतृत्वले पनि ए भनेर चाहिँ रियलाइज गर्नु पर्यो। दुवैले चाहिँ त्यो रियलाइजेसन नगर्ने हो भनेदेखि अगाडि जे परिणाम आइलाग्छ, भाग्नु पर्यो नि त हसिनाले, के एउटा गल्ती गरेको छैन, भाग्नु पर्यो त्यहाँबाट, किनभने ज्यान महत्त्वपूर्ण कुरा थियो। बङ्गलादेशको आर्थिक तरक्की उनले कहाँबाट कहाँ पुर्याइदिएको थियो, उनका पिताले चाहिँ बङ्गलादेशको निर्माण गरिदिएका थिए। आज पिताको शालिग डालियो, छोरीले त्यहाँबाट भाग्नु पर्यो। अब यसको दोष बङ्गलादेशका जनतालाई लाएर पनि समाधान भएन नि त, किनभने यो माहौल सिर्जना गरिदिएको त हसिनाको शासकीय शैलीले नै हो नि त। त्यहाँ उनीहरूलाई जसरी दुत्कारे, जनताले जसरी चाहिँ प्रतिकार गर्न खोजे, त्यो जनताको कारणले होइन नि, उनीहरूको गलत रवैया हामी सुन्नै तयार छैनौँ, किन तिमीहरू भ्रष्ट छौ भनिरहेछ। अब यसबाट शिक्षा नलिने हो भनेदेखि बङ्गलादेश हुने बङ्गलादेश हुने भन्छन् नि यहाँ, त्यही नै कुरा हो। छनौट नेतृत्वको हो, सुध्रिने कि बिग्रने त्यो उनीहरूको कुरा हो। समाजवाद होइन भने मृत्यु भन्छु नि म, मृत्यु भने चाहिँ त्यही हो। समाजवाद भनेको त्यहाँबाट सुध्रिने कुरा हो। छनौट उनीहरूको हो, हामीले त देखाइदिने मात्रै हो, देखाइआएका छौँ, आज पनि देखाएका छौँ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।